नमस्ते, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ मैले गुन्द्रुक भटमासको अचारको रेसिपी लिएर आएको छु। हेर्दै गर्नु है त म कसरी बनाउँछु भनेर। मास तेलमा भुटेर रेडी छ, गुन्द्रुक भिजाएर रेडी छ, हरियो लसुन, खुर्सानी, प्याज, सुकेको लसुन, टमाटर। अब आउनुहोस्, म बनाउन सिकाउँछु तपाईँहरूलाई पनि। अब लसुन राख्नुहोस् भुटेको भटमासमा, खुर्सानी, प्याज, धनियाँ, जाडोमा यस्तो मिठो हुन्छ नि, अमिलो पिरो टक्क। मैले यहाँ गुन्द्रुक पनि काटेर रेडी गरेँ धोएर। अब गुन्द्रुक राखिदिनुहोस्। अनि त्यसपछि टमाटर राख्ने, स्वाद अनुसार नुन, अनि तेल बसालेको छु मैले। अब तेलमा बेसार हालेर झान्छु। अनि बेसार र तेल गर्ने, तेल झानिदिने र यसलाई मोल्ने। तातो टमाटर पनि मजाले मोल्नुहोस्। टाइम दिएर मोल्नुहोस् किनभने लाग्नु पर्यो। मेरो अचार रेडी। तपाईँहरू पनि जाडोमा यस्तै मिठो टक्क परेको गुन्द्रुकको अचार साँधेर खानुहोला। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोस्।